हेलो गाइज, यदि तपाईहरू इन्टरनेसनल फ्लाइट बुक गर्दै हुनुहुन्छ र त्यसको लागि ट्राभल एजेन्ट या कन्सल्टेन्सीबाट बुक गर्दै हुनुहुन्छ भने होसियार, यिनीहरूले 10 देखि 15 हजार एक्स्ट्रा खाने गर्दछन्। त्यसैले कसरी आफ्नै ल्यापटप या मोबाइलबाट एभाइलेबल फ्लाइटहरू चेक गर्ने र बुक गर्ने भन्ने बारेमा यस भिडियोमा कुरा गर्नेछौँ। त्योभन्दा अघि हेलो, म हुँ Shiva Gaire, welcome to my YouTube channel. नेपालमा इन्टरनेसनल फ्लाइट बुकिङको लागि दुईटा फेमस वेबसाइट भनेको एउटा इसेवा हो र अर्को भनेको सस्तो टिकट हो। र मलाई चाहिँ दुईटा मध्ये राम्रो लागेको भनेको सस्तो टिकट, त्यसबाट हल्का इजी पनि छ टिकट काट्नको लागि। त्यसैले आज हामी सस्तो टिकटबाट कसरी इन्टरनेसनल टिकट काट्ने र कसरी डिटेलहरू हेर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। र लास्टमा यदि हजुरहरू आफैले डिटेल राखेर टिकट काट्न डराउनुहुन्छ भने कसरी जो सस्तो टिकटकै मान्छेसित कन्ट्याक्ट गरेर आफ्नो टिकट कटाउने भन्ने बारेमा पनि कुरा गर्नेछौँ। ल ढिलो नगरी अब राखौँ स्क्रिनतर्फ। सुरुमा कुनै पनि एउटा वेब ब्राउजर खोल्नु होला। मैले चाहिँ आफ्नो वेब ब्राउजर खोल्दैछु र त्यसमा sastoticket.com भन्ने चाहिँ सर्च गर्नुहोला। त्यसपछि यदि हजुरहरूको पहिल्यैदेखि आइडी छ भने सिधै लगइन गरे भयो, नत्र चाहिँ सुरुमा साइन अप गर्नुहोला। साइन अप गर्दा बेसिक डिटेलहरू, आफ्नो नाम, लास्ट नेम, कन्ट्री कुन, डेट अफ बर्थ, इमेल र पासपोर्ट राख्ने अनि नम्बर राखेर रजिस्टर गर्नुहोला। त्यसपछि उसले इमेलमा कन्फर्मेसन गर्न भन्छ, त्यति कन्फर्म गरेपछि हजुरहरूको एकाउन्ट रेडी हुन्छ। मेरो एकाउन्ट पहिल्यैदेखि छ, त्यही भएर मैले डिटेल आफ्नो हालिनँ। यदि हजुरहरूको डिटेल छैन भने चाहिँ सुरुमा एकाउन्ट बनाउनु होला। त्यसपछि हजुरहरू यदि पहिल्यैदेखि छ भने सिधा लगइन गर्न मिल्ने नि भयो। त्यसपछि यो तपाईँको होम पेज खुल्छ, त्यसमा अब डिटेल राख्ने। मैले चाहिँ काठमाडौँदेखि फ्राङ्कफर्टको टिकटको डिटेल देखाउँदैछु हजुरलाई। हजुरहरूले आफ्नो राख्न सक्नुहुन्छ कुन ठाउँमा जाँदै हुनुहुन्छ, काठमाडौँ र कुन ठाउँमा जाँदै हुनुहुन्छ, फ्राङ्कफर्ट जर्मनी। अनि यहाँ छ वान वे राउन्ड ट्रिप के हो भनेर यहाँ सिलेक्ट गर्नु होला। मेरो वान वे हो। र डिपार्चर डेट कहिलेको भन्दा 28 अफ सेप्टेम्बर। अनि नेसनालिटी कुन कन्ट्रीको हुनुहुन्छ। त्यसपछि एकजना एडल्ट भइहाल्यो। हाम्रो भनेको इकोनोमी हो, इकोनोमीमा आउने अनि सर्च गर्ने। त्यसपछि यसले सबै एभाइलेबल फ्लाइटहरूको डिटेल देखाउँछ हजुरहरूलाई। कुन एयरलाइन, अब कतार एयरलाइन, तलै एयर इन्डिया, टर्किस एयरलाइन, हजुरहरूले आफ्नो मर्जी अनुसारको हेर्न चाहनु सक्नुहुन्छ। र अरू फिल्टरहरू चाहनुहुन्छ भने यता फिल्टर, टप फिल्टरहरू पनि छ। यहाँबाट हजुरहरूले कुनै पनि स्पेसिफिक एयरलाइनको बारेमा एयरलाइनको चुज गरेर गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ मैले कतार एयरलाइन मात्रै चुज गरेँ भने सिर्फ कतार एयरलाइनको मात्रै डिटेल देखाउँछ यसले कुन कुन एभाइलेबल छ भनेर। अनि कुन त्यो अनि हेर्न पर्ने भनेको हजुरहरूले भनेको भ्यू डिटेलमा गएर तपाईँको कनेक्सन टाइम भनेको ट्रान्जिक्सन टाइम कति हो भनेर बताउने हो। यो चाहिँ जति थोरै भयो त्यति राम्रो। अनि हजुरहरूको ट्रान्जिट परेर जाँदा मेन ख्याल गर्नुपर्ने कुरो भनेको के हो भने सेल्फ ट्रान्सफर हो कि अटोमेटिक ट्रान्सफर हो भनेर। सधैँ अटोमेटिक ट्रान्सफरवाला चुज गर्नुहोला। सेल्फ ट्रान्सफरमा के हुन्छ भने हजुरहरूले सुरुमा जो नेपालबाट इन्ट्री गरिसकेपछि फेरि उहाँ गएर पनि जहाँ तपाईँको ट्रान्जिट छ त्यहाँ आफै सबै सामान कलेक्ट गरेर फेरि रिइन्ट्री गर्नुपर्छ। त्यसले गर्दा झे हुन्छ। त्यही भएर सधैँ टिकट काट्दा चाहिँ त्यो चेक गर्नु होला कि सेल्फ ट्रान्सफर हो कि होइन भनेर। र जसले काटिदिँदैछ त्यसलाई पनि सोध्नु होला, यदि सेल्फ ट्रान्सफर हो भने चाहिँ त्यो टिकट नकाटेको राम्रो, धेरै दुःख हुने गर्दछ। यसै गरी हजुरहरूले अरूको पनि यसरी भ्यू डिटेल गरेर हेर्न सक्नुहुन्छ। कनेक्सन our कति हो र कति टाइममा हजुर कुनदेखि कुन एयरपोर्ट पुग्नुहुन्छ र त्यसपछि कति बजेदेखि अर्को एयरप्लेन चढ्ने सबै डिटेलहरू यसमा देखाएको हुन्छ। र यदि हजुरहरूलाई सब कुनै ठिक लाग्यो भने, ल मानौँ हामीलाई यो वाला ठिक लाग्यो भने हामीले यहाँ बुक नाउमा गएर क्लिक गर्न सक्छौँ।
त्यसपछि हजुरहरूलाई आफ्नो डिटेलहरू राख्न भन्छ र जुन योमा डिटेलहरू चाहिँ सबै पासपोर्टमा जे छ त्यही राख्नु होला, कुनै मिस्टेक नगर्नु होला। यसमा चाहिँ मिस्टेक भयो भने जे हुन्छ फेरि। सुरुमा नाम राख्ने, थर राख्ने, मेल फिमेल भइहाल्यो, नेसनालिटी हामी नेप्लिज भइहाल्यो, डेट अफ बर्थ राख्ने, त्यसपछि पासपोर्ट नम्बर र पासपोर्टको एक्सपायरी डेट अनि पासपोर्टको पिडिएफ यसमा अपलोड गर्ने। त्यसपछि I agree गरेर कन्टिन्यू गर्नुभयो भने हजुरहरूको पेमेन्टवाला सेक्सन आउँछ। त्यसपछि पेमेन्ट गरेपछि हजुरहरूको टिकट बुक हुन्छ र टिकट चाहिँ हजुरहरूको इमेलमा आउने गर्दछ। ल मानौँ कि हजुरहरूलाई कुनै टिकट काट्न पर्यो, डिटेल हेर्नुभयो र आफै काट्न डर लाग्यो भने चाहिँ हजुरहरूले माथि यहाँ दिएको नम्बरमा वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। उहाँहरूले एनी टाइम 24 our हजुरहरूको एसएमएसको रिप्लाई दिनुहुनेछ र वाट्सएपबाट कन्ट्याक्ट गरेर हजुरहरूले आफ्नो डिटेल पठाएर टिकट पनि काट्न सक्नुहुन्छ यदि आफैले काट्न डर लाग्छ भने चाहिँ। र पेमेन्ट चाहिँ आफ्टर टिकट गर्ने हो, त्यस्तो सुरुमै गरेर केही हुन्छ कि भनेर डराउन नि पर्दैन। र लास्टमा एउटा मेन इम्पोर्टेन्ट कुरा, यदि हजुर स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने चाहिँ र यदि हजुरले कतार एयरलाइनबाट टिकट काट्नुभयो भने चाहिँ हजुरले 10 केजीसम्म एक्स्ट्रा वेट लिएर जान पाउनुहुन्छ र अझै धेरै सुविधाहरू पनि रहेका छन्। र त्यसको लागि चाहिँ हजुरहरूले एउटा स्टुडेन्ट कार्ड बनाउन पर्छ कतार एयरलाइनबाट। त्यो कसरी बनाउने भन्ने चाहिँ मैले डिस्क्रिप्सनमा एउटा भिडियो राखिदिएको छु, त्यसबाट हेर्न सक्नुहुन्छ। यदि त्यो नम्बर युज गरेर हजुरहरूले कतार एयरलाइनबाट टिकट काट्नुभयो भने चाहिँ 10 केजीसम्म एक्स्ट्रा पाउन सक्नुहुन्छ। दिएँ होला मैले भन्ने। ल अरू हजुरहरूलाई केही प्रश्न छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको रिप्लाई दिनेछु जति सक्दो छिटो। आजलाई यति नै। ल फेरि भेट्नेछौँ अर्को भिडियोमा। बाई।